दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृह मन्त्री गुरुङ आफै छानबिनको घेरामा, सम्पत्ति विवरण खोतल्न प्राविधिक टोली नै परिचालन। संसदमा रासपा र काङ्ग्रेस सांसद बीच घम्साघम्सी, नागरिकको जीवन स्तर उकास्न सुशासन कायम गर्न सरकार प्रतिबद्धता रहेको प्रधानमन्त्री शाहको भनाई। प्रतिपक्षको दबावपछि सभामुखको आश्वासन, प्रधानमन्त्री छिटै सदनमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह एक हप्ताभित्र सदनमा उपस्थित हुने जानकारी। समाजवाद उन्मुख हटाएर खुला बजार अर्थतन्त्र राख्न निजी क्षेत्रलाई सुझाव। सिन्धुलीको खुरकोट हिरासतमा थुनुवा प्रकरणमा 10 जना प्रहरीलाई कारबाहीको सिफारिस। रविको भारत भ्रमणलाई लिएर रासपाभित्र हलचल, प्रधानमन्त्री सामु सभामुख निरीह। सर्वोच्चको फैसलाले 24 वर्षपछि सर्दु जलधारको 348 बिघा जग्गा सरकारको पूर्ण स्वामित्वमा। संसदमा उठ्यो प्रश्न, मानिस ठुलो कि बाँदर? मधेसमा मन्त्री परिषद बैठक विस्तार, 5 मन्त्रीले लिए शपथ। के हो मेयर राजेश मान सिंह माथिको आरोप? कसलाई बनाइएको थियो त नागरिकता दिएर कसको नाममा कसलाई के षड्यन्त्र भएको थियो? यस विषयमा पनि महत्त्वपूर्ण समाचार। रासपामा महाधिवेशनको तयारी तीव्र, विधान के के हुँदैछ संशोधन। वीरगञ्जमा मेयर सिंह विरुद्ध पक्राउ पूर्जी जारी, हवाई कालो सूचीबाट हटाउन नेपालको प्रगति पर्याप्त भएन। मधेसमा सत्ता गठबन्धन बीच सहमति, करोड भन्दा कममा योजना नबन्ने, चुनावसम्मै गठबन्धनमा जाने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ भ्रष्टाचार विरुद्धमा मुछिएका सुदन गुरुङले के कस्तो काम गर्न खोजेका छन् र उनीमाथि के भएको हो भन्ने सन्दर्भमा हामीले तपाईहरूलाई जानकारी दिँदैछौँ। वर्तमान सरकार गठबन्धन भए लगतै वर्षौंदेखि थन्किएका ठूला ठूला भ्रष्टाचार फाइलहरू खोल्दै हाई प्रोफाइल नेता र नामुद व्यापारीहरूलाई धमाधम पक्राउ गरेर जनतासम्ममा सर्वप्रिय बनेका पूर्व गृहमन्त्री सुदन गुरुङ यति बेला आफै राज्यको अनुसन्धानको निकायको घेरामा परेका छन्। विगतमा विधिको शासन र सुशासनको पक्षमा कडा अडान राख्दै आएका गुरुङमाथि अकस्मात वित्तीय अपराध जस्तो गम्भीर आरोप लागेको छ। आफ्नो घोषित सम्पत्ति विवरणमाथि अख्तियार र सरकारवालाका निकायहरूबाट गम्भीर प्रश्न उठेपछि उनले अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा निष्पक्ष र प्रभावकारी बनाउन नैतिकताका आधारमा आफ्नो पदबाट राजीनामा दिएका थिए। उनको यो कदमलाई कतिपयले राजनीतिक नैतिकताको उदाहरण मानेका छन् भने कतिपयले यसलाई कानुनी कारबाहीबाट बच्ने रणनीतिका रूपमा लिएका छन्। गुरुङको राजीनामा स्वीकृत भएसँगै अनुसन्धानकारी निकायहरूले उनीमाथि छानबिन प्रक्रिया तीव्र पारेका छन्। स्रोतका अनुसार पूर्व गृहमन्त्री गुरुङको बैंक ब्यालेन्स, वित्तीय संस्था रहेका मजौटा, विभिन्न व्यवसायमा गरिएको साझेदारी र घोषित सम्पत्तिहरूको वास्तविक भित्री स्रोत खोतल्नका लागि एक विशेष प्राविधिक टोली नै परिचालन गरिएको छ। यो टोलीमा बैंकिङ विज्ञ, डिजिटल फर्मेसन विशेषज्ञहरू र सम्पत्ति शुद्धिकरण अनुसन्धानका अधिकारीहरू संलग्न रहेका छन्। यसमा उनीहरूले नै के हुनेछ, के भएको छ, कसरी जाने भन्ने कुरामा सबै उनीहरूले तय गर्नेछन्। यति बेला सुदन गुरुङले के गर्लान्? साँच्चै के सुदन गुरुङले उन्मुक्ति पाउलान् वा सुदन गुरुङले पक्कै पनि लुटेको पैसा हो? आखिर वास्तविक के हो, पैसाको स्रोत कहाँबाट आयो र यो पैसाको स्रोत कसरी खुलाउँछन् भन्ने विषयमा पनि अब सुदन गुरुङ नै जवाबदेही हुनेछन्। उनीमाथि कठघरा भइसकेको छ, उनीमाथि छानबिन टोली खटिसकेको छ। उनको ब्याङ्क ब्यालेन्सदेखि लिएर सम्पत्तिदेखि लिएर कुन ठाउँमा के कस्तो कारोबार भएको छ र उनले कुन कुन ठाउँमा पैसा लगाएका छन्, उनले कुन कुन ठाउँमा के गरेका छन्, यस विषयमा पनि अब छानबिन टोलीले नै सबै कुराहरू बाहिर निकाल्नेछ। त्यसपछि उनको स्वतन्त्रता हो वा भ्रष्टाचार हो, त्यो कुरा सबै स्पष्ट हुनेछ। संसदमा रासपा र नेकपाका सांसद र काङ्ग्रेसका सांसद बीच एक आपसमा घम्सा घम्सी। संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू बीच तीव्र भनाभन र धकेला धकेलसम्मको स्थिति सिर्जना भएको छ। रासपा सांसद जगदीश खरेलले विपक्षी दलहरूको अवरोधलाई तमासाको संज्ञा दिएपछि संसद भवनभित्र तनाव उत्पन्न भएको हो। पर्यटन सम्बन्धी विधेयकमाथि छलफलका लागि रोस्टममा पुगेका सांसद खरेलले विपक्षी दलहरूले दशकौंदेखि संसदमा तमासा देखाउँदै आएको आरोप लगाएका थिए। पूर्व सञ्चार मन्त्री समेत रहेका खरेलले विपक्षीको विचारलाई पूर्णत बेवास्ता गर्दै आक्रामक रूपमा सरकारले ल्याएका 8वटा अध्यादेशको बचाउ गरेका थिए। उनले विपक्षीको आवाज नै दबाउने शैलीमा अभिव्यक्ति दिएपछि संसदमा हंगामा नै भएको थियो भने एकदमै अप्ठ्यारो स्थिति आएको थियो। सांसद खरेलले प्रतिपक्षले प्रधानमन्त्री खोज्ने बहानामा संसद अवरुद्ध गरेको नाटक मञ्चन गरिरहेको र बताए लगत्तै नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङ आक्रोशित बनेका थिए। उनी आफ्नो आसनबाट उठेर रोस्टममा रहेका खरेलतर्फ औंला तेर्साउँदै उत्तेजनक शैलीमा अगाडि बढेका थिए। सांसद केरुङ नियन्त्रण बाहिर जान थालेपछि काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले उनलाई रोक्नु परेको थियो। थापाले तत्कालै अघि बढेर आक्रोशित केरुङलाई सम्हाल्दै पुनः आश्वासनतर्फ फर्काएकी थिइन्। विपक्षीको चर्को विरोधका बावजुद सांसद खरेलले आफ्नो आक्रामक सम्बोधनलाई निरन्तरता दिएका थिए। उनले भने, अहिले थाहा भयो सरकारलाई 8वटा अध्यादेश किन आवश्यक परेको रहेछ। तपाईहरूले आधा शताब्दीमा अल्झिएको विधेयकको हलोलाई अब यसरी अड्काइराख्न मिल्दैन। खरेलले यस्तो प्रस्तुतिले विपक्षी बेन्चका सबै सांसदहरूलाई थप किचलो बनाएको थियो। संसदभित्र सत्ता पक्ष र प्रतिपक्ष बीच तनाव उत्कर्षमा पुगेको स्थिति नियन्त्रण बाहिर गएको थियो। त्यसपछि भने सभामुख डोलप्रसाद अर्यालले 15 मिनटका लागि संसद नै बैठक स्थगित गर्नु परेको थियो। त्यसपछि भने सबैले आफ्नै ठाउँबाट प्रतिक्रिया दिन सुरु गरेका थिए। आफ्नो ठाउँबाट प्रतिक्रिया दिन थालेपछि भने आश्वासनपछि 15 मिनटपछि बैठक बसेको थियो। नागरिकको जीवनस्तर उकास्न र सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक देखिने गरी नेपाली नागरिकको दैनिकी जीवन स्तर उकास्न आफू नेतृत्व गरेको सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघ EU तथा यसका सदस्य राष्ट्रका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतहरूसँग भएको संयुक्त भेटवार्तामा उनले वर्तमान क्षणको अति आवश्यक र आफूहरूलाई सुम्पिएको गहन जिम्मेवारी पूर्ण रूपमा बोध भइरहेको बताएका छन्। प्रधानमन्त्री शाहले प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार उक्त भेटघाटको क्रममा प्रधानमन्त्री शाहले नेपालमा हालै सम्पन्न निर्वाचन परिणाम सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट निर्णय जनादेश दिए र नयाँ सरकार गठन भए पनि नीति निरन्तरता रहने बताएका छन्। प्रधानमन्त्री शाहले नयाँ हुनुको अर्थ विगतका पूर्ण रूपमा गलत हो भन्ने होइन, नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमान योग्य हुने सुनिश्चितता गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। उनले नेपालको सुशासन, अर्थतन्त्रको समावेशिता वृद्धिका लागि आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको दोहोर्याएका छन्। जनताका लागि नयाँ अवसरहरू सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको बृहत लगानी आकर्षित गर्न प्रक्रियाहरूलाई थप सहज बनाउँदै नवप्रवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित एवं व्यावहारिक विदेश नीतिको अवलम्बनलाई निरन्तर दिने स्पष्ट पारेका छन्। हाम्रो छिमेकी, विकास साझेदारी र मित्र राष्ट्रहरूको सम्बन्ध आपसी सम्बन्ध सार्वभौम सत्तामा र साझा समृद्धिका सिद्धान्तहरूद्वारा निर्देशित छ। उनले नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग पुर्याउँदै आएको भन्दै नेपालका सबै विकास साझेदार र मित्र राष्ट्रहरूप्रति आभार प्रकट गरेका छन्। साथै उनले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु पर्यटन तथा अन्य प्रमुख क्षेत्रहरूमा सहकार्य गर्न र त्यसलाई अझ दृढ बनाउन नेपाल लागिरहेको बताएका छन्। भेटका क्रममा प्रधानमन्त्री शाहले विश्वका विभिन्न भूभागहरूमा द्वन्द्वले निरन्तर प्रभाव पारिरहेका बेला सर्वसाधारण नागरिकहरूले नै सबैभन्दा ठूलो पीडा भोग्नु परेको बताउँदै शान्ति कायम गर्न सैन्य मुभमेन्ट भन्दा संवाद, कूटनीतिक र अन्तर्राष्ट्रिय कानूनले प्राथमिकता पाउनु पर्नेमा प्रधानमन्त्री शाहले जोड दिएका छन्। भेटमा काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपियन युनियनका राजदूतहरू तथा काठमाडौँ स्थित अन्य राजदूतहरूले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेको भन्दै नेपालको प्रशंसा गरेका थिए। साथै उहाँहरूले सुशासन, आर्थिक विकास र समृद्धिको म्यान्डेट सहित नयाँ सरकारको नेतृत्व गरेको प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका थिए। आर्थिक वृद्धि र समृद्धिका लागि विभिन्न क्षेत्रमा नेपालसँग सहकार्य तथा लगानी गर्न आफूहरू तयार रहेको उनीहरूले उल्लेख गरेका थिए।
रविको भारत भ्रमणलाई लिएर रासपा भित्र हलचल। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारत भ्रमणमा जाने विषयलाई लिएर पार्टीभित्र हलचल मचिएको छ। लामिछाने जेठ 18 गते नयाँ दिल्ली स्थित प्रस्थान गर्ने सूचना बाहिरिएपछि रासपा भित्र हलचल मचिएको छ। स्रोतका अनुसार सभापति लामिछाने भारत भ्रमणमा जाने बारे पार्टीलाई नै जानकारी छैन। वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग पनि यसबारे छलफल नभएको बुझिएको छ। पार्टी सभापति भारत भ्रमणमा जाने बारे पार्टीलाई कुनै जानकारी छैन। वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेन्द्र शाह पनि छलफल नभएको बताएका छन्। भ्रमणको विषयमा केन्द्रीय समितिले नै निर्णय गर्नुपर्छ, स्रोतले भन्यो। लामिछाने भारतीय विदेश मन्त्रालयमा निमन्त्रणा 2 दिने भ्रमणमा निस्किन लागेको सूचना बाहिरिएको थियो। भ्रमणका क्रममा लामिछाने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयकुमार, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अतीश डोलभागसँग पनि उच्च स्तरीय भेटघाट गर्ने बुझिएको थियो। भ्रमण रासपा र सभापति लामिछाने सहित सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य तथा प्रवास विभाग प्रमुख दीपक राज बोहरा जाने चर्चा चलेको थियो। पछिल्लो समय भारत र नेपाल बीचको सम्बन्ध दरार उत्पन्न भएको बेला रासपा सभापति लामिछानेको भ्रमणलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। लिपुलेख हुँदै चीन र भारतको व्यापार खुला गर्ने सहमतिलाई लिएर नेपाल सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको विषय मिडिया मार्फत सार्वजनिक भएको थियो। सीमा विवादका कारण भारतीय विदेश मन्त्री विक्रम मिश्रीले नेपाल भ्रमण स्थगित गरेको बेला परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण समेत स्थगित भएको थियो। प्रधानमन्त्री बालेन भारत भ्रमणको निमन्त्रणा स्वीकार गरे पनि भ्रमण जाने नजाने भन्ने विषय अनिश्चित देखिएको छ। यस विषयमा सरकार प्रवक्ता समेत रहेका सस्मित पोखरेलले पार्टी सभापति आफ्नै हिसाबले जान लागेकाले प्रधानमन्त्रीसँग जोडेर हेर्न नमिल्ने प्रश्न पारेका छन्। रासपा सभापति रवि लामिछाने आफ्नो हिसाबले भ्रमणमा जान लागेको र त्यसलाई सरकारले औपचारिक भ्रमणसँग जोड्न नहुने र यसलाई जोड्न नहुने बताएका छन्। सोमबार मन्त्री परिषदको निर्णयमा सार्वजनिक गर्ने क्रममा यस्तो बताएका थिए। सभापति ज्यू आफ्नो ढङ्गले जान लाग्नु भएको छ, यसलाई प्रधानमन्त्री ज्यूको भ्रमणसँग जोडेर हेर्न त पाइयो, तर त्यसको कुनै सम्बन्ध छैन, पोखरेलले जानकारी दिएका थिए। भारत भ्रमणका कारण पार्टीभित्र नै विवाद हुने देखिएपछि लामिछाने मंगलबार बिहान मात्र कूटनीतिक क्षेत्रमा जानकारहरूसँग छलफल गरेको बुझिएको छ। कूटनीतिक विज्ञहरूले सरकारको नेतृत्व गरिरहेको दलका सभापतिले स्पष्ट एजेन्डा बिना भारत भ्रमण जाँदा देश र पार्टीलाई नै अप्ठ्यारो पार्न सक्नेतर्फ सचेत गराएको स्रोतले दावी गरेको छ। पार्टी सभापति होइन, सांसद विदेश भ्रमणमा जाँदा पनि परराष्ट्र मन्त्रालयलाई जानकारी हुनुपर्छ। पार्टीको नियमावलीमा सभापति वा अन्य पदाधिकारी विदेश भ्रमण जाने भए केन्द्रीय समितिले निर्णय गर्नुपर्ने लेखिएको छ। स्रोतले भन्यो, औपचारिक भ्रमण हो भने औपचारिक, अनौपचारिक हो भने अनौपचारिक रूपमा पार्टीलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। भ्रमणको विषयलाई लिएर रविजीले बिहान कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूसँग छलफल गर्नुभएको छ। छिमेकी मुलुक भारतसँग कालापानी क्षेत्र, सुस्ता, पञ्चेश्वर आयोजना, लुम्बिनी विमानस्थल लगायतको विषयमा गम्भीर विवाद रहेको बेला बिना तयारी भ्रमण जान नहुने पार्टीभित्रै आवाज उठेको छ। छिमेकी मुलुक भारतसँग सीमा सम्बन्धी गम्भीर विवाद र सत्तारूढ दलका सभापति बिना तयारी भ्रमण निस्किँदा पार्टी र देशका लागि ठूलो समस्या हुन सक्छ। स्रोतले भन्यो, अहिलेको अवस्थामा भ्रमणमा जाँदा पनि समस्या देखिन्छ, नजाँदा पनि समस्या देखिन्छ। भारत जाँदा को को जाने, के के एजेन्डा लिएर जाने, भ्रमणको क्रममा कुनै गम्भीर प्रस्ताव ल्याएमा के गर्ने, यस्ता विषयमा तयारी नगरी जान हुँदैन। पार्टीले निर्णय नगरेकाले पनि सभापति लामिछाने भारत भ्रमणमा जाने नजाने निश्चित नभएको स्रोतले जानकारी दिएको छ। गत वर्ष भदौमा जे भएको जेनजी आन्दोलनको बलमा आम नागरिक बीच लोकप्रिय रहेका रवि र बालेनको सम्बन्धलाई र सम्बन्धकै कारण रासपा शक्तिशाली बन्न पुगेको थियो। तर जटिल भू राजनीतिक मुलुक रहेको बेला प्रधानमन्त्री बालेनको अपरिपक्व कूटनीतिक क्षमताका कारण छिमेकीसँग सम्बन्ध बिग्रिएको कूटनीतिक क्षेत्रमा चर्चा चल्ने गरेको छ। वीरगञ्जका मेयर सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
वीरगञ्ज महानगरपालिकाका मेयर राजेन्द्र सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पर्सा जिल्ला अदालतले उनलाई लिखित कृत्य गरेको कसुरमा पक्राउ पुर्जी जारी गरेको हो। अदालतको तहसीलदार देवराज भट्टले मेयर सिंहलाई पक्राउ गर्न अनुमति दिएको पुष्टि गरेका हुन्। उनका अनुसार यो अनुमति 8 जेठमै दिइएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा डीएसपी हरिबहादुर बस्नेतले मेयर सिंह विरुद्ध नागरिकता सम्बन्धी लिखित कसुरमा पक्राउ गर्न अदालतले अनुमति दिएको जानकारी दिएका छन्। हप्तामा 2 दिन बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्नुपर्छ, रासपा सांसद बुढाथोकी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण हरि बुढाथोकीले आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई दबाब दिएका छन्। मंगलबार जेठ 12 गते प्रतिनिधि सभा बैठकमा उनले शिक्षा र स्वास्थ्य क्षेत्रमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षमा सही नभएको भन्दै पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको उक्त निर्णय व्यावहारिक र सेवाग्राही मैत्री नभएको सांसद बुढाथोकीले तर्क गरेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रका लागू गरिएको हप्ताको 2 दिनको बिदा व्यावहारिक नभएको व्यापक गुनासो आएको बताएका छन्। यसले विद्यार्थी बरालिए र पाठ्यक्रम पूरा गर्न समस्या सिर्जना भएको छ। उनले भने साथै 2 दिनको बिदाको कारण नागरिक आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको बताएका छन्। उनले सार्वजनिक विद्यालयहरूको समायोजन तीव्र रूपमा तीव्र दिन पनि सरकारलाई सचेत गराएका छन्। गाउँमा विद्यालयहरूमा विद्यार्थी संख्या अत्यन्तै न्यून भएर विद्यार्थीहरूको लागत बढिरहेको छ। विद्यालयहरू समायोजन गरी आवासीय विद्यालयहरू बनाउँदा शिक्षाको गुणस्तर सुधार हुन देखिन्छ। यसतर्फ सरकारको ध्यान जाओस्। सांसद बुढाथोकीले सार्वजनिक विद्यालयमा गुणस्तरीय सेवा प्रदान गर्न पनि सरकारले उच्च पहल गर्नुपर्नेमा बताएका छन्। सोही बैठकमा मन्त्री गौतमले नै प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083मा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 दफावार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जानकारी दिएको छ। किनभने कुनै पनि हालतमा यो हुनुपर्छ भन्नेमा सबैले ध्यान दिएका छन् र हुनैपर्छ भन्नेमा सबैको ध्यान पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह भने आज पनि अनुपस्थित भएपछि विपक्षी दलहरूले निकै आक्रोश हुँदै उनीहरूले आफ्नो सबै कुराहरू भनेका छन्। यदि प्रधानमन्त्री यस्तै गर्ने हो भने आफूले जुनसुकै कदम चाल्न सक्ने विपक्षी दलहरूले चेतावनी दिएका छन्। तर पनि बालेन्द्र शाहले कति सुनेका छैनन्। रवि लामिछानेको भारत जानु अघि अमेरिकाबाट हुँदैछ उच्च स्तरीय भ्रमण। चैत 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि अमेरिकाबाट अर्को उच्चस्तरीय भ्रमण हुन लागेको छ। जेठ 16 गते अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउन लागेकी हुन्। सारा 18 गतेसम्म नेपालमा रहने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार साराले परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायतका अन्य उच्च स्तरीय भेटघाट गर्ने बताइएको छ। यसअघि वैशाख 7 गते अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर नेपाल भ्रमणमा आएका थिए। उनले नेपाल बसाइका क्रममा परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री वाग्लेसँग भेट गरेका थिए। त्यसपछि वैशाख 17 गते दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर पनि नेपाल आएका थिए। उनले सगरमाथाको आधार शिविरमा मालवाहक ड्रोन परीक्षण गरेका थिए। उपविदेश मन्त्री सारा स्वदेश फर्केकै दिन रासपाका सभापति लामिछाने भारत भ्रमण जाने बताइएको छ। त्यसपछि यहाँ भित्रभित्र ठुलो चलखेल हुन त थालेको छैन। आखिर यहाँ के भइरहेको छ, किन यस्तो भइरहेको छ, के यहाँ भित्रभित्रै फेरि रासपाले पनि आफ्नो जस्तै केही न केही गर्न थाल्यो कि, रासपाले पनि आफ्नो शक्तिको आडमा विदेशीहरूसँग कुम जोडेर चलखेल गर्न थाल्यो कि भन्ने सबैतिरबाट सोही क्रमको यति बेला चर्चा चलिरहेको छ। त्यो आउने दिनले नै तय गर्ला। काठमाडौँबाट सुर्खेत जाँदै गरेको बस कपिलवस्तुमा दुर्घटना, 38 जना घाइते भएका छन्।
कपिलवस्तुको बरईपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। महाराजगञ्ज नगरपालिका 4 बरहईपुर स्थित तौलीहवा बहादुरगञ्ज हुलाकी सडक खण्ड काठमाडौँबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1266 नम्बरको बस बिहान 3:15 बजे आफै अनियन्त्रण भई दुर्घटना भएको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने 19 जनाको अवस्था मध्यम र अन्य 17 जना सामान्य रहेको र अन्य सकुशल सबै घाइतेहरूलाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको कपिलवस्तु प्रहरी प्रमुख एसपी मोहन बहादुर भट्टले जानकारी दिएका छन्। अहिलेसम्म के छ भन्ने कुरा अब हेर्न पनि बाँकी नै रहेको छ। कोशीका मुख्यमन्त्रीको गुनासो, हात खुट्टा बाँचिए जस्तो भयो, भाँचिए जस्तो होइन, भाँच्नै पर्छ भन्दै रासोपाले गरेको यो निर्णयप्रति असन्तुष्ट जारी गरेका छन्। छ सांसदले बुझाएनन् सम्पत्ति विवरण, रासोपाकै मात्र 5 जना भेटिएका छन्। 6 जना प्रतिनिधि सभा सदस्यहरूले समयमै आफ्ना सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालय यही जेठ 10 गतेसम्म सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको थियो। तोकिएको समयमा 254 जना सांसदले सम्पत्ति विवरण बुझाइसकेका छन्। हाल 17 जना मन्त्री रहेका छन्। मन्त्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै सम्पत्ति विवरण बुझाएका हुन्। एकजना बहालवाला मन्त्रीले पनि आफ्नो सम्पत्ति विवरण संसद सचिवालयमा बुझाएका छैनन्। अर्का एकजना मन्त्रीबाट बाहिरिएका सांसदले पनि सम्पत्ति विवरण सचिवालयमा बुझाएका छैनन्। संसद सचिवालयमै सम्पत्ति विवरण बुझाउनु पर्ने 6 जनाले नबुझाएको संसद सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभा 275 सदस्यहरू छन्। भ्रष्टाचार निवारण ऐन दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 31 क को उपदफा क मा सार्वजनिक पद धारणा गरेका व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। 2 ऐनमा सार्वजनिक पद धारणा गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निस्सा सहितको आवधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी सक्षम पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयले सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई यही जेठ 10 गतेसम्म सम्पत्ति विवरण बुझाउन भनेको थियो। यस समयभित्र 6 जना सांसदले सम्पत्ति विवरण बुझाएका छैनन्। फेरि पनि समयमै सम्पत्ति विवरण पेश नगर्नेलाई 10,000 रुपियाँ जरिवाना हुनेछ। साथै सम्पत्ति विवरण नबुझाउने माथि अख्तियारले अकुत सम्पत्ति आर्जनको आशंका छानबिन अघि बढाउन सक्ने कानुनी व्यवस्था रहेको छ। सम्पत्ति विवरण नबुझाउने 6 सांसदहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका 5 जना रहेका छन् भने एकजना नेपाली कम्युनिस्ट पार्टीका सांसद रहेका छन्। संसद सचिवालयका अनुसार नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर बुढाले म्याद थपका लागि निवेदन दिएका छन्। कानुनत सम्मत म्याद थपको निवेदन प्राप्त भएको खड्काका थप 30 दिनको समय सम्पत्ति विवरण बुझाउनको निम्ति पर्याप्त हुनेछ। बाँकी 5 जनाले सम्पत्ति विवरण बुझाउनका निम्ति म्याद थपको निवेदन पनि दिएका छैनन्। रासोपाका सांसदहरू आशा झा, कोमल गेवाली, तपेश्वर यादव, प्रमोद कुमार महतो र रबिना महतो रहेका छन्। प्रमोद कुमार महतो महोत्तरीका हुन् भने रबिना महतो सर्लाहीकी हुन्। आशा झा मोरङकी हुन्, गेवाली कैलालीका हुन् भने तपेश्वर यादव सिराहाका हुन्। सम्पत्ति विवरण नबुझाएको बारे बुझ्न खोज्दा सांसद झा र कोमल गेवालीसँग सम्पर्क हुन सकेन। सांसद तपेश्वर यादव र रबिन कुमार महतोको फोन पनि उठेन। अर्का सांसद प्रमोद कुमार महतोले इमर्जेन्सी भएर काठमाडौँ बाहिर रहेको सम्पत्ति विवरण बुझाउन ढिलाइ भएको बताएका छन्। उनले न्युज नेपाल टिभीसँग भने आजै गएर बुझाउनेछु। हामीसँग यी र यस्तै महत्त्वपूर्णहरू समाचारहरू छन्, हामीसँगै रहनुहोला, किनभने हामीले निकै महत्त्वपूर्ण देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकदमै हामीले उत्कृष्टका साथ लिएर आएका छौँ। त्यसैले हामीसँगै रहनुहोला। सुनको भाउ 1300 रुपियाँले घट्यो।
मंगलबार सुनको भाउ तोलामा 1300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ तोलामा 2,91,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,92,800 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार सुनको भाउ प्रति तोला 2,95,300 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 90,000 रुपियाँ घटेको महासंघले जनाएको छ। यस दिनका लागि चाँदीको भाउ प्रति तोला 5060 रुपियाँ तोकेको छ। अघिल्लो दिन 5150 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार चाँदीको भाउ प्रति तोला 5800 रुपियाँमा कारोबार भएको थियो। र यस्तै महत्त्वपूर्ण समाचार छन्, किनभने बागमती प्रदेशले आज नीति कार्यक्रम ल्याउँदैछ। बागमती प्रदेशमा पनि निकै असन्तुष्ट देखिएको छ। सबैले असन्तुष्ट मात्र पोखेका छन्। असन्तुष्ट मात्र पोखेर हुँदैन, कामलाई निरन्तरता अगाडि लैजान जान दिनुपर्छ भन्नेमा कसैले पनि यस्तो ध्यान नदिएको हामीलाई जानकारी प्राप्त भएको छ। समस्याग्रस्त 4 सहकारीको ऋणीहरूको नामावली सार्वजनिक गर्न अब निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कार्यालयले समस्याग्रस्त घोषित 4वटा सहकारी संस्थाका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले सोमबार एक सूचना जारी गर्दै विगतमा सरकारद्वारा समस्याग्रस्त घोषणा भएका सहकारीका ऋणको विवरण खुल्याएको छ। विवरण सार्वजनिक भएका संस्थाहरूमा विक्रम सम्वत 2080 चैत 19 गते समस्याग्रस्त घोषित भएका देगन्दु बहुउद्देश्य सहकारी संस्था लिमिटेड, तपाई हाम्रो बहुउद्देश्य सहकारी संस्था लिमिटेड, नागरिक कल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेड र आइडिएल यमुना बहुउद्देश्य सहकारी संस्था लिमिटेड रहेका छन्। सम्पत्तिको पछिल्लो निर्णय अनुसार उपलब्ध ऋण विवरणका आधारमा ती ऋणीहरूको नामावली सार्वजनिक गरिएको कार्यालयले जानकारी दिएको छ। समितिले साबिक आफ्नो ऋण पूर्ण रूपमा चुक्ता गरी।